आउनुहोस् हामी वचनमा जानेछौँ। परमेश्वरको वचन जो हाम्रो लागि हतियार हो, अघि भजनमा पनि आइराखेको थियो, एड्रिन दिवानले गाउनुभएको भजन हाम्रो लागि चाहिँ हतियार हो है। अनि वचनमा जरा गाडिनुपर्छ भन्ने कुराहरू आइराखेको थियो। वचनमा जरा गाडियो भने, वचनमा दह्रो भयो भने मात्रै हामी के गर्न सक्छौँ? हावाहुरीहरू, सतावटहरू, विभिन्न समस्याहरू आउँदै गर्दाखेरि परमेश्वरमा बनिराख्न, टिकिराख्न सक्छौँ। आमेन। त्यस कारणले गर्दा वचनभित्र जरा हाल्नु, गहिरो गहिरो गरिकन गाडिनु, रोपिनु हामी जरुरी छ। आमेन। हामीले एउटा वचनको श्रृङ्खलालाई गएको मङ्गलबारबाट सुरु गरिराखेका छौँ। त्यो चाहिँ के हो हेर्नुहोस् त, प्रकाशको पुस्तकबाट हामीले एउटा श्रृङ्खलालाई चलाइराखेका छौँ। प्रकाशको पुस्तकमा 7वटा मण्डली छ, जुन मण्डलीलाई प्रभु येशू ख्रीष्टले प्रेरित यूहन्नाद्वारा चिठी लेख्नुभयो, चिठी पठाउनु भयो। अनि त्यहाँबाट आजको मण्डलीले के सिक्ने भनिकन हामीले यो श्रृङ्खलालाई सुरु गरेका छौँ। हामीले अस्ति एउटा मात्रै मण्डलीको चिठीलाई हेर्न सक्यौँ, त्यो चाहिँ कुन थियो? एफिससको मण्डलीलाई प्रभुले पठाउनु भएको, लेख्नु भएको चिठीद्वारा हामीले सिकिराखेका थियौँ। अलिकता म थोरै सारांशमा अस्ति सिकेको कुराहरू भन्छु। यहाँनिर एफिससको मण्डलीको राम्रो कुराहरू, असल कुराहरू, परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई ग्रहणयोग्य हुने कुराहरूको परमेश्वरले प्रशंसा गर्नुभएको कुराहरू हामीले यहाँनिर सिक्यौँ। उनीहरूको काम, उनीहरूको परिश्रम, सहनशीलता एकदमै राम्रो थियो। एकदमै परिश्रम गरिराखेका थिए प्रभुको लागि, सुसमाचारको लागि, राज्यको लागि। उनीहरूले प्रभु येशूको नाममा निन्दित हुँदै थिए, दुःख भोग्दै थिए। उनीहरूले झुटा प्रेरितहरूलाई जाँचेर झुटा भेट्टाएका थिए, वचनमा दह्रो थिए उनीहरू भन्ने कुराहरू हामीले सिकिराखेका थियौँ गएको हप्ता है। अनि तर पनि परमेश्वरले उनीहरूको विरुद्धमा भएको गल्तीलाई उनीहरू कहाँनिर चुकेका थिए, कहाँनिर उनीहरूले पश्चाताप गर्नु आवश्यक थियो, त्यो कुरालाई प्रभु येशू ख्रीष्टले त्यहाँ देखाइदिनु भएको कुरा पनि हामीले सिकेका थियौँ। उनीहरूको सबै कुराहरू राम्रो हुँदाहुँदै पनि के थियो, उनीहरूको पहिलो प्रेम थिएन। परमेश्वर पहिलो प्रेम, येशू ख्रीष्ट पहिलो प्रेम। उनीहरूले प्रभु येशू ख्रीष्टलाई पहिलो प्रेम बनाइकन त्यो काम, त्यो मेहनत, त्यो परिश्रम, त्यो सतावट भोगिराखेको थिएनन्। गर्न त गरिराखेका थिए सेवा, गर्न त गरिराखेका थिए परिश्रम, गर्न त सहन त सहिराखेका थिए येशूको नाउँमा निन्दाहरू, तर पनि उनीहरू निराश भएका थिएनन्, हरेस खाएका थिएनन्। त्यस्तो हुँदाहुँदै पनि काहीँनिर उनीहरूले सुधार्नु जरुरी थियो, काहीँनिर चाहिँ परमेश्वरलाई मन नपर्ने, येशूलाई मन नपर्ने कुराहरू उनीहरूको जीवनबाट, मण्डलीबाट भइराखेको थियो। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले कहाँबाट तिमीहरू खसेका छौ, पश्चाताप गर, नत्र तिमीहरूको सामदान त्यसबाट म हटाइदिन्छु भनेर प्रभु येशू ख्रीष्टले चेतावनी दिनुभएको कुरा पनि हामीले त्यहाँबाट सिकिराखेका थियौँ। आमेन। हामीले चाहिँ हाम्रो प्रभु येशूलाई पहिलो प्रेम बनाइकन जिउनु, सेवा गर्नु जरुरी छ, मेहनत गर्नु जरुरी छ। आमेन। अनि त्यो चाहिँ परमेश्वरलाई एकदमै मनपर्छ, परमेश्वरमा चाहिँ एकदमै ग्रहणयोग्य हुन्छ। हालेलुया। पत्रुसलाई प्रभु येशू ख्रीष्टले रिस्टोर गर्ने हुँदै गर्दा के भन्नुभयो? पत्रुस, पत्रुस, के तिमी मलाई प्रेम गर्छौ भनिकन प्रभु येशूले सोध्नुभयो। प्रभु तपाईँ जान्नुहुन्छ त म तपाईँलाई प्रेम गर्छु त भन्छ पत्रुसले। फेरि सोध्नुहुन्छ दोस्रोचोटि, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? मेरा भेडाहरूलाई खुवाऊ, मेरा पाठाहरूलाई खुवाऊ, मेरा विश्वासीहरूलाई, येशूलाई विश्वास ग्रहण गर्नेहरूलाई, हामीलाई भन्न खोज्नुभएको, मलाई विश्वास गर्ने विश्वासीहरूलाई खुवाऊ, उनीहरूको हेरचाह गर भनिकन प्रभु येशूले भन्नुभयो, मलाई प्रेम गर्छौ भनिकन। अनि प्रभु येशू ख्रीष्टले अर्को ठाउँमा पनि मत्तीको पुस्तक 10 अध्यायको 37 पनि, यदि कसैले मलाई भन्दा बढी आफ्ना छोराछोरीलाई, आफ्नो बुवा आमालाई प्रेम गर्छ भने मेरो योग्यको हुँदैन भन्नुभयो। अनि उहाँ चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। उहाँलाई पहिलो प्रेम बनाइकन हामी दिनहुँ जिउनु, हामीले गर्ने सेवाहरू, सेवकाईहरू गर्नु आवश्यक छ। आमेन। अनि त्यो कुरा चाहिँ उनीहरूले गरिराखेका थिएनन्, पहिलो प्रेम उनीहरूको हराएको थियो। अनि त्यहाँ कहाँबाट खसेका छौ, पश्चाताप गर, पहिलो प्रेममा, मसँगको पहिलो प्रेममा फर्क भनेर प्रभु येशू ख्रीष्टले चेतावनी दिनुभएको कुराहरू हामीले सिकिराखेका थियौँ है। सातवटा यो मण्डलीलाई प्रभु येशू ख्रीष्टले चिठी लेख्दै गर्नुहुँदाखेरि उहाँले विशेष गरिकन केही कुराहरू जोड दिनुभएका कुराहरू हामीले हेरेका थियौँ है। त्यो सातवटा कुरा कसैलाई याद छ त? येशूले आफ्नो छुट्टा छुट्टै परिचय दिनुभएको छ पत्रै पछि है। अनि अर्को कुरा कसैलाई याद छ? येशूले उनीहरूको असल कुराहरूको के गर्नुभयो? प्रशंसा गर्नुभयो। जुन कुरा येशूलाई मनपर्दो, ग्रहणयोग्य गरिराखेका थिए उनीहरूले, त्यो कुराको लागि उनीहरूको के गर्नुभयो? प्रभु येशूले प्रशंसा गर्नुभयो। अनि अर्को कुरा चाहिँ उनीहरूको कमजोरी, दोष देखाइदिनु भयो, कहाँनिर उनीहरू चुकेका थिए, कहाँनिरबाट गल्ती भइराखेको थियो, परमेश्वरलाई मन नपर्ने कुराहरू भइराखेको थियो, त्यो कुरा देखाइदिनु भयो। अनि अर्को कुरा चाहिँ सल्लाह दिनुभयो, उहाँले पश्चाताप गर्ने सल्लाह दिनुभयो। अनि सल्लाह नमान्दा के हुन्छ त्यो चेतावनी दिनुभयो। सल्लाह मानेनौ, कहाँबाट खसेका छौ, फर्केनौ भने तिमीहरूको सामदान त्यसबाट हटाइदिन्छु भन्नुभयो है। अनि कान हुनेलाई सुन्ने चेतावनी दिनुभयो, कान हुनेले सुनोस् भन्नुभयो।
अनि अर्को कुरा चाहिँ आज्ञाकारी भएर जिउनेलाई इनामको कुरा पनि प्रभु येशूले गर्नुभएको छ। अनि यो सातवटा कुरालाई हामीले सिकिराखेको थियौँ। आज हामी स्मुर्नाको मण्डलीतिर जाउँ। ल, स्मुर्नाको मण्डली खोल्नुहोस्, प्रकाशको 2 अध्याय 8 देखि 11 पदसम्म। यहाँनिर प्रभु येशू ख्रीष्टले प्रेरित यूहन्नाद्वारा स्मुर्नाको मण्डलीलाई चिठी पठाउनु भयो, लेख्नुभयो। अनि म तपाईँहरूको बिचमा यो कुरालाई राख्न चाहन्छु। यहाँनिर यसरी भन्नुभयो प्रभु येशू ख्रीष्टले 8 देखि प्रकाश 2 को 8 पददेखि, अनि स्मुर्नाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आदि र अन्त्यले भन्दछ, जो मरेको थियो र फेरि जीवित भयो। अब यहाँ माथि येशूले परिचय दिँदै गर्दाखेरि एफिससका मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बिचमा हिँड्नेले भनेर येशूले आफ्नो परिचय दिनुभयो। अब यहाँनिर येशूले फेरि आफ्नो परिचय दिँदै हुनुहुन्छ। यो कुरा चाहिँ आदि र अन्त्यले भन्दछ, जो मरेको थियो फेरि जीवित भयो भनेर प्रभु येशू ख्रीष्टले आफ्नो अलग अर्को परिचय फेरि यहाँनिर दिनुभयो। उहाँ चाहिँ के हुनुहुन्छ? आदि र अन्त्य हुनुहुन्छ। उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो, रगत बगाउनु भयो हाम्रो पाप अधर्मको लागि, फेरि जीवित हुनुभयो अनि उहाँ सदाको लागि जीवित भएर उठ्नु भएको छ। मृत्यु र पातालको साँचहरू येशू ख्रीष्टसित छ। स्वर्ग र पृथ्वीको समस्त अधिकार कसलाई दिएको छ? प्रभु येशू ख्रीष्टलाई दिएको छ। आमेन। अनि यहाँनिर हामी आजको साँझ यहाँबाट के कुराहरू, यो मण्डलीको असल कुराहरू के थियो, परमेश्वरले जुन कुरा तारिफ गर्नुभयो, मन पराउनु भयो प्रभु येशू ख्रीष्टले। अब तपाईँहरूलाई एउटा, हुन त तपाईँहरू धेरैजनालाई थाहा छ होला, तपाईँले यहाँनिरबाट प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि दुईवटा मण्डली मात्रै यस्तो मण्डली छ जुन मण्डलीमा प्रभु येशू ख्रीष्टले दोष भेटाउनु भएन, उनीहरूको कमी कमजोरी दोषहरू देखाउनु भएको छैन। दुईवटा मण्डली मात्रै त्यस्तो मण्डली छ, अरू सबै मण्डलीमा येशू ख्रीष्टले केही न केही दोष, कमजोरीहरू, पापहरू भेटाउनु भएको छ। अनि पश्चाताप गर, फर्क, न त म हटाइदिन्छु भनेर उहाँले चेतावनी दिनुभएको छ, पश्चाताप गर्न लगाउनु भएको छ, सल्लाह दिनुभएको छ। तर दुईवटा मण्डलीमध्ये यो स्मुर्नाको मण्डली पनि एउटा मण्डली हो जुन मण्डलीमा प्रभु येशूले कुनै खोट, कुनै कमी कमजोरी, दोषहरू भेटाउनु भएन, दोष लगाउनु भएन, उहाँले देखाइदिनु भएन। उनीहरूको असल कुराको मात्रै यहाँनिर प्रभु येशू ख्रीष्टले प्रशंसा गरिराख्नु भएको छ। मैले यहाँनिर पढ्दै गर्दाखेरि दुईवटा मण्डलीमा यसरी टिक लगाएको छु, परमेश्वरलाई एकदमै मन परेको यी ठिक, उहाँले दोष नभेटाउनु भएको मण्डली मध्ये दुईवटा मध्ये यो स्मुर्नाको मण्डली पनि एउटा पर्दछ। 9 येशूले भन्नुभयो यसरी, म तिम्रा कष्टहरू र तिम्रो दरिद्रतालाई जान्दछु, तर तिमी त धनी नै छौ। हेर्नु त, म तिनीहरूलाई चिन्दछु जसले आफूलाई यहुदी हौँ त भन्छन्, तर वास्तवमा तिनीहरू होइनन्। तिनीहरूले गरेको निन्दा म जान्दछु, तिनीहरू शैतानका सभाघर हुन्। यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ स्मुर्नाको मण्डलीले जुन कष्ट भोग्दै थियो त्यो कष्ट प्रभु येशूलाई थाहा थियो। अनि उनीहरू चाहिँ दरिद्र थिए। म तिमीहरूको कष्टलाई, दरिद्रतालाई जान्दछु भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। यहाँनिर कहिलेकाहीँ हाम्रो जीवनमा हामी कष्टहरूबाट, दरिद्रताबाट, विभिन्न कुराहरूबाट गइराखेका हुन्छौँ। अनि हामीले सोचिराखेका हुन्छौँ, प्रभुले त मेरो वास्ता गर्नुहुन्न कि क्या हो, प्रभुलाई त थाहा छैन कि क्या हो मेरो अवस्था भनिकन। प्रभु सबै जान्नुहुन्छ, उहाँ एकमात्र साँचो सत्य परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट। आमेन। जुन मण्डलीले, स्मुर्नाको मण्डली जुन कष्ट भोग्दै थियो, जुन दरिद्रताबाट स्मुर्नाको मण्डली गइराखेको थियो, प्रभु येशू ख्रीष्टलाई थाहा थियो। अनि त्यसको लागि प्रभु येशू ख्रीष्टले प्रशंसा गर्नुभयो। यो स्मुर्नाको मण्डली संसारको दृष्टिकोणले, भौतिक दृष्टिकोणले मानिसले हेर्दै गर्दाखेरि कष्टबाट गइराखेका थिए, उनीहरू दरिद्र थिए, गरिब थिए। स्मुर्नाको मण्डली वास्तवमा संसारको धनको हिसाबले, भौतिक कुराहरूको हिसाबले, संसारको दृष्टिकोणले नाप्दै गर्दाखेरि, मानिसहरूले हेर्दै गर्दाखेरि चाहिँ उनीहरू गरिब थिए, दरिद्र थिए, कष्टबाट गइराखेका थिए। तर खुसीको कुरा उनीहरू प्रभुको नजरमा चाहिँ धनी थिए। आमेन। त्यस कारणले हेर्नुहोस् है, मण्डली कहिलेकाहीँ मान्छेले देख्दै गर्दा संसारको धन भौतिक कुराहरूले कहिलेकाहीँ कुनै मण्डली एकदम धनी हुनसक्छ, तर प्रभुको नजरमा गरिब पनि हुनसक्छ। फेरि त्यो चाहिँ दुःख लाग्दो कुरा हो। संसारको धन भौतिक कुराहरूले धनी भएर प्रभुको नजरमा चाहिँ गरिब हुनु चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। तर यहाँनिर चाहिँ संसारको दृष्टिकोणले चाहिँ उनीहरू गरिब थिए, दरिद्र थिए, तर प्रभुको नजरमा चाहिँ उनीहरू एकदम धनी थिए। किन? किनभने उनीहरूले येशू ख्रीष्टको खातिर कष्टहरू भोग्दै थिए, वचनअनुसार जिउँदै थिए, सेवा सङ्गतिहरू गर्दै थिए, सुसमाचार सुनाउँदै थिए, प्रभुको राज्यको काम गर्दै थिए। अनि उनीहरूले स्वर्गमा चाहिँ धन थुपारिराखेका थिए। प्रभुको नजरमा चाहिँ उनीहरू एकदमै धनी थिए। हालेलुया। अनि हामीले चाहिँ हाम्रो धन सम्पत्ति पृथ्वीमा भन्दा ज्यादा स्वर्गमा थुपार्नु जरुरी छ। आमेन। हामी चाहिँ प्रभु येशू ख्रीष्टको नजरमा चाहिँ धनी हुनु जरुरी छ। हालेलुया। हो, संसारको धन सम्पत्तिहरू पनि चाहिन्छ, त्यसलाई इन्कार गर्ने भनेको होइन, त्यसलाई पनि कमाउनलाई हामी परिश्रम गरिराखेका छौँ। छ, परमेश्वरलाई धन्यवाद होस्, महिमा होस्।
तर त्योभन्दा बेसी हामीले चाहिँ स्वर्गमा धन सम्पत्ति थुपार्नुपर्छ। आमेन। जहाँनिर चाहिँ सधैँभरिको लागि हामीलाई काम लाग्छ, सधैँभरिको लागि रहिरहन्छ हामीले स्वर्गमा थुपारेको धन चाहिँ। प्रभुको नजरमा भयो, हामी धनी भयौँ भने चाहिँ त्यो चाहिँ सधैँभरिको लागि काम लाग्छ। तर संसारको धन चाहिँ बाचिन्जेलको लागि मात्रै हो। यसको मतलब तपाईँहरूलाई मैले डिस्करेज गरेको होइन धन नकमाउनुहोस् भन्नलाई। म आफै कमाउँदैछु, म आफै जब गर्दैछु, हेर्नुहोस् है, नेगेटिभली नलिनुहोस्, डिस्करेज गरेको होइन। तर संसारको धन सम्पत्तिको साथसाथै हामी स्वर्गमा धन सम्पत्ति थुपार्न चाहिँ बढी समय लगाउँ, बढी ध्यान मन लगाउँ। आमेन। अनि प्रभु येशू ख्रीष्टले मत्ती 6:19-21 के भन्नुभयो? पृथ्वीमा तिमीहरूले धन सम्पत्ति नथुपार, जानेर किरा र खियाले ती नष्ट पार्छन् र चोरहरूले घर फोरेर चोर्दछन्। तर तिमीहरूले स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किरा र खियाले नष्ट पार्दैन र चोरहरूले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। स्वर्गमा चाहिँ बढी धन सम्पत्ति थुपार्न तिमीहरूको मन, ध्यान, हृदय समयलाई लगाऊ भन्न चाहनुभएको प्रभु येशू ख्रीष्टले। संसारमा मेहनतै नगर, परिश्रमै नगर भन्न खोज्नु भएको होइन, तर त्योभन्दा बेसी चाहिँ परमेश्वरको राज्यको लागि, स्वर्गको लागि काम गर, ताकि स्वर्गमा तिमीहरूको धन सम्पत्ति थुप्रियोस्। अनि त्यहाँ चाहिँ सधैँभरि रहिरहन्छ, त्यहाँनिर चोरले चोर्दैन, किराले खियाले नष्ट गर्दैन। तिमीहरूले स्वर्गमा थुपारेको धन चाहिँ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ पनि इन्करेज गर्नुभएको छ मण्डलीलाई, उहाँका चेलाहरूलाई, उहाँका मानिसहरूलाई। आमेन। अहिले हेर्नुहोस् है, अहिले मण्डली को नापजोप गर्दै गर्दाखेरि कसरी हेर्छ मान्छेहरूले, विश्वासीहरूले, अगुवाहरूले चाहिँ कुन मण्डली सबैभन्दा ठुलो छ, कुन मण्डली एकदम धेरै सङ्ख्यामा विश्वासीहरू छ, कुन मण्डली धनी छ एकदम, होइन? बाहिरी तवरले एकदमै नापजोप गर्ने चलनहरू भइराखेको हुन्छ हेर्नुहोस् है। तर प्रभु येशू ख्रीष्टले कसरी नाप्नुहुन्छ, कसरी हेर्नुहुन्छ मण्डलीलाई हेर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। प्रभु येशू ख्रीष्टले चाहिँ यहाँनिर उहाँको नजरमा धनी भएको मण्डलीलाई, स्मुर्नाको मण्डलीलाई कदर गर्नुभयो, प्रशंसा गर्नुभयो। हालेलुया। अब यहाँनिर एउटा कुरा तपाईँ र मैले जान्नुपर्ने कुरा, यो स्मुर्नाको मण्डली किन दरिद्र थियो? कष्टहरू त भोग्दै थियो, किनभने त्यहाँनिर स्मुर्नाको मण्डली जहाँनिर टर्कीमा, अहिलेको आधुनिक इजमिर भन्दो रहेछ टर्कीमा, त्यति बेला त्यहाँ थियो। अनि यो सहर चाहिँ, स्मुर्ना सहर चाहिँ रोमी सम्राटलाई पूजा गर्ने, ईश्वर भनेर पूजा गर्ने एकदमै केन्द्र थियो। यो सहरले चाहिँ एकदमै बढी प्रमोट गरेको थियो यो कुरालाई, रोमी सम्राटलाई चाहिँ ईश्वर भनेर पुज्ने कुरालाई एकदमै बढी महत्त्व दिएको थियो, केन्द्रबिन्दु थियो त्यति बेलाको। अनि जसले त्यो रोमी सम्राटलाई ईश्वर भनेर पुज्दैन थियो, मान्दैन थियो, उनीहरूलाई देशद्रोहको मुद्दा लगाइदिन्थ्यो, कष्ट दिन्थ्यो, झ्यालखानामा हाल्थ्यो, कतिजनालाई मार्थ्यो। त्यसै कारण यो मण्डली त्यो रोमी सम्राटलाई पुज्न नमानेको कारणले ईश्वर भनेर उनीहरूले कष्ट भोग्दै थिए, सतावट भोग्दै थिए। हामी पुज्दैनौँ, हाम्रो एकमात्र परमेश्वर येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, यहोवा यिरे पिता परमेश्वर, येशू ख्रीष्ट परमेश्वर, हाम्रो परमेश्वर उहाँ बाहेक उहाँ मात्रै हुनुहुन्छ, आदि र अन्त्य, अल्फा ओमेगा, सबै कुरा बनाउने नै उहाँ मात्रै साँचो एक ईश्वर हुनुहुन्छ। रोमी सम्राट त मानिस थियो, तर उसले आफैलाई मलाई ईश्वर भनेर पूजा भनेर एकदमै फोर्स गरिराखेको थियो मानिसहरूलाई। अनि त्यति बेलाको स्मुर्नाको सहरमा यो चाहिँ एकदमै केन्द्रबिन्दु रहेछ। अनि त्यो कुरालाई एकदमै जोड दिएको कारणले गर्दा विश्वासीहरूलाई यो कुराले एकदमै प्रेसर परिराखेको थियो। अनि त्यति बेला एकदमै धनी सहर रहेछ यो चाहिँ, फेरि सांस्कृतिक धार्मिक हिसाबले एकदमै धनी सहर, अनि धेरै मूर्तिहरू भएको सहर, धेरै मन्दिरहरू भएको सहर रहेछ। अनि देवी रोमाको मन्दिर पनि त्यहाँ रहेछ त्यति बेलाको समयमा। अनि त्यो कारणले गर्दाखेरि त्यो देवी देवतालाई अनि त्यो रोमी सम्राटलाई ईश्वर भनेर पुज्न नमानेको कारणले गर्दाखेरि उनीहरूले वचनसँग, सत्यतासँग सम्झौता नगरेर परमेश्वरको वचनमा परमेश्वरमा खडा भएको कारणले गर्दा उनीहरूले सतावट भोग्नु परेको रहेछ। अनि किन उनीहरू दरिद्र थिए भन्दाखेरि अल्छी भएर होइन है, काम नगरेर होइन, काम गर्दा गर्दै कमाउँदा कमाउँदै उनीहरू गरिब दरिद्र भएको होइन। त्यति बेला उनीहरूले रोमी सम्राटलाई ईश्वर भनेर पुज्न नमानेको कारणले गर्दाखेरि अनि उनीहरूलाई आर्थिक रूपमा बहिष्कार गरेको रहेछ, सामाजिक रूपमा बहिष्कार गरेको रहेछ। विश्वासी येशू ख्रीष्टलाई पछ्याउने उहाँका चेलाहरू विश्वासी भन्ने बित्तिकै कामै नदिने, समाजबाटै बहिष्कार गरिदिने, आर्थिक रूपमा सामेल नगराउने, बहिष्कार गरिदिने, कामै नपाउने, कामै नदिने, उनीहरूको धन सम्पत्तिहरू कब्जा गर्ने, दुःख दिने, झ्यालखानामा हालिदिने। त्यस्तो गरेको कारणले गर्दा उनीहरू दरिद्र भएको रहेछ। हेर्नुहोस्, काम नगरेको कारणले, अल्छी भएर बसेको कारणले गरिब भएको होइन यो मण्डली। उनीहरू प्रभु येशूको वचनमा खडा भएको कारणले, प्रभु येशूलाई बाहेक अरूलाई पुज्न नमानेको कारणले, सत्यतामा सम्झौता नगरेको कारणले, बरु दुःख आओस्, बरु हामीलाई पिटुन्, बरु हामीलाई झ्यालखानामा हालुन्, मारुन्, तर हामी प्रभु उहाँ बाहेक अरू कसैलाई पुज्दैनौँ, उहाँ मात्रै साँचो ईश्वर हुनुहुन्छ उहाँको वचनसँग हामी सम्झौता गर्दैनौँ भनेर उनीहरू खडा भएको कारणले गर्दा उनीहरूलाई बहिष्कार गरेको रहेछ समाजबाट, आर्थिक रूपबाट, जबै नदिने, कामै नदिने, कामै नपाउने विश्वासी भनेपछि। किनभने रोमी सम्राटको पुरै शासन, हरेक कम्पनीहरूमा हरेक कुरामा उनीहरूको अथोरिटी। त्यो भएको कारणले यो मण्डली दरिद्र भएको रहेछ, त्यति बेला गरिब भएको रहेछ। अनि मान्छेको नजरमा चाहिँ गरिब थिए, दयनीय दरिद्र थिए उनीहरू, तर प्रभुको नजरमा उनीहरू धनी थिए। हालेलुया। अनि प्रभुले त्यो कुराको तारिफ गर्नुभयो। आमेन। त्यस कारणले गर्दा हेर्नुहोस् है, हामी प्रभुको नजरमा चाहिँ धनी हुनु जरुरी छ। मैले फेरि पनि जोड दिएँ यो कुरालाई। परमेश्वरको राज्यको लागि चाहिँ वचनको सङ्गति, प्रभुको कुराहरू, सुसमाचारको कुराहरूको लागि चाहिँ बढी हामीले समय, मन, ध्यान, हृदय लगाउनु जरुरी छ। आमेन। अनि त्यो चाहिँ हामीले स्वर्गमा धन सम्पत्ति थोपारेको। अनि प्रभुले चाहिँ मेरो नजरमा चाहिँ तिमीहरू धनी छौ भन्नुहुन्छ। यहाँनिर स्मुर्नाको मण्डलीलाई त्यो कुरा प्रभुले बताउनु भयो। अनि यहाँनिर अर्को कुरा, यहुदीहरूले पनि सताउँथे त्यति बेला विश्वासीहरूलाई। यहुदीहरूले पनि यहाँनिर उनीहरू वास्तवमा यहुदी होइनन्, तिनीहरू शैतानका सभा घर हुन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। येशूलाई परमेश्वरको पुत्र, परमेश्वर मानेको कारणले गर्दा अब यहुदीहरूले ईश्वर निन्दा भनिकन उनीहरूको व्यवस्था, उनीहरूको तरिका अनुसार यो मिल्दैन, यो ईश्वर निन्दा भयो भनिकन उनीहरूले एकदमै सताउँथे विश्वासीहरूलाई। यहुदीहरूबाट, रोमी सम्राटबाट, रोमी शासन सबैबाट उनीहरू सताएका थिए। अनि यहाँनिर 10मा अझै प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा लाटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। यहाँ हेर्नु त, प्रभुले फेरि पनि चेतावनी दिँदै हुनुहुन्छ, उनीहरूलाई इन्करेज गर्दै हुनुहुन्छ, तिमीहरूले कष्ट भोग्दैछौ, तिमीहरूलाई अझै कष्ट पर्न लागेको छ। अब दियाबलसले, शैतानले तिमीहरूमध्ये कतिजनालाई तिमीहरूको परीक्षा गर्न, जाँच गर्न अब झ्यालखानामा हाल्नेवाला छ, कैदमा हाल्नेवाला छ भनेर अग्रिम आउन लागेको कष्टको विषयमा प्रभु येशू ख्रीष्टले स्मुर्नाको मण्डलीलाई जानकारी गराइदिनु भयो। उहाँले इन्करेज गर्दै हुनुहुन्छ, तिमीहरू चाहिँ नडराऊ, तिमीहरूलाई दसैँ दिन मात्रै कष्ट हुनेछ, मृत्युसम्मै विश्वासी हौ भन्नुभयो। मृत्युसम्मै हामी प्रभुमा विश्वासयोग्य हुनुपर्छ, विश्वासी हुनुपर्छ, वचन अनुसार जीवन हुनुपर्छ मृत्युसम्मै। प्रभु येशू ख्रीष्टले त्यो कुरालाई यहाँनिर बताउनु भयो। तिमीहरूलाई कष्टमा हाल्न लागेको छ शैतानले, कैदमा हाल्न लागेको छ, तर तिमीहरू नडराऊ, मृत्युसम्मै विश्वासी हौ, अनि म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभयो। कसको लागि जीवनको मुकुट? मृत्युसम्मै येशू ख्रीष्टमा विश्वासयोग्य विश्वासी हुनेहरूको लागि, मृत्युसम्मै सम्झौता नगर्नेहरूको लागि, सत्यतासँग, वचनसँग। उनीहरूलाई सम्झौता गर्ने ठाउँ थिएन त। अब प्रभु जानिहाल्नुहुन्छ के रे, यस्तो कष्टमा छौँ, अब रोमी सम्राटलाई पूजा गरेन भने, ईश्वर मानेन भने, पूजा गरेन भने हामीलाई झ्यालखानामा हाल्छ, मार्छ। उनीहरूसँग एउटै उनीहरूको कुराहरूमा सहभागी भएन भने हामीलाई समाजबाट बहिष्कार गर्छ, दुःख दिन्छ, कष्ट दिन्छ। प्रभु जान्नुहुन्छ के रे, ए गरिदिउँ, थियो नि त ठाउँ त। तर प्रभुले भन्नुभयो मृत्युसम्मै विश्वासी हो। आमेन। अनि यहाँबाट हामीले एउटा कुरा सिक्नुपर्ने कुरा, हामी मृत्युसम्मै, अन्तिम साससम्मै हामी विश्वासी रहिरहन पर्छ। आमेन। एक महिना, एक वर्ष होइन, केही वर्ष होइन, केही समय होइन, कहिले हुने कहिले नहुने होइन, कहिले वचनमा कहिले विश्वासी रहिरहने, कहिले चुक्ने, कहिले सम्झौता गरिदिइहाल्ने, त्यस्तो होइन। यहाँनिर प्रभुले भन्नुभयो मृत्युसम्मै विश्वासी हो। आमेन, हालेलुया। दसैँ दिन मात्रै कष्ट हुनेछ अरे। कति दिन अरे? 10 दिन। कष्ट थोरै केही समयको लागि हो। जुन महिमा आउँछ त्यसपछि त्यो भयङ्कर झन् ठुलो महान हुन्छ। आमेन। त्यस कारणले गर्दा हाम्रो जीवनमा कतिचोटि हामी कष्टहरूको बाटोबाट भएर गइराखेका छौँ होला, उतार चढावको बाटोबाट भएर गइराखेका छौँ होला। नात्यौँ। यहाँनिर प्रभु येशू ख्रीष्टले जसरी स्मुर्नाको मण्डलीलाई ढाडस दिनुभयो, दसैँ दिन कष्ट हुनेछ, मृत्युसम्म विश्वासी हो, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। आमेन। आजको साँझ यहाँद्वारा प्रभु येशूले तपाईँ र मलाई इन्करेज गर्दै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ। तिमीहरू जीवनको गाह्रो अवस्थाबाट गइराखेको छौ होला, भनेको जस्तो भइराखेको छैन होला, मेरो नाउँको खातिर विश्वासी म क्रिस्चियन हुँ भनेको कारणले मान्छेले तिमीलाई छिछि दूर दूर गरेको छ होला, बहिष्कार गरेको छ होला। नआत्तियो, दसैँ दिन मात्रै कष्ट हुनेछ, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु भनिकन प्रभु येशू ख्रीष्टले यहाँनिर उत्साह दिए जस्तै, ढाडस दिए जस्तै आजको साँझ तपाईँ र मलाई पनि यहाँबाट प्रभु येशू ख्रीष्टले उत्साह दिँदै हुनुहुन्छ। आमेन। हामी नआत्तिउँ, नडराउँ, हामी मृत्युसम्मै स्थिर बसौँ, विश्वासी बनिराखौँ। प्रभुले हामीलाई सबै कुराबाट बाहिर निकाल्नुहुनेछ। आमेन। जीवनको मुकुट दिनुहुनेछ। हालेलुया। उहाँले हाम्रो लागि जीवनको मुकुट तयार पारिराख्नु भएको छ। आमेन। त्यस कारणले गर्दाखेरि त्यो मुकुट नगुमाउँ, सम्झौता नगरौँ। दुःख आयो, कष्ट आयो, मान्छेहरूको धम्की आयो भनेर हामी नडराउँ, स्थिर भइराखौँ वचनमा। आमेन। प्रतिज्ञामा स्थिर भइराखौँ, विश्वासी भइराखौँ। हालेलुया। सत्यतामा हामी चलिराखौँ। आमेन। प्रभुले हामीलाई सबै कुरामा सहायता गर्नुहुनेछ। हालेलुया। यहाँनिर अझै प्रभु भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। फेरि कान हुनेलाई सुन्ने चेतावनी दिनुभयो। हामी सुन्यौँ भन्दैमा बुझिहाल्छौँ भन्ने छैन। कान छ भन्दैमा हामी सुन्छौँ, बुझ्छौँ, पालन गर्छौँ भन्ने छैन। कान त सबैको छ, हामी यहाँ अहिले भएको सबैले सुनेको छौँ। कान छ भन्दैमा हामी सबैले सुन्छौँ, पालन गर्छौँ भन्ने ग्यारेन्टी छैन। तर प्रभुले भन्नुभयो, चेतावनी दिनु, अझै यहाँनिर एउटा उहाँले चुनौती दिनुभयो, कान हुनेले सुनोस्। आमेन। प्रभुले सुन्नको लागि हामी एक एक आजको साँझ चेतावनी दिँदै हुनुहुन्छ, चुनौती दिँदै हुनुहुन्छ, सुन अनि पालन गर। मृत्यु समय विश्वासी हौ, मृत्यु समय मेरो वचनमा खडा रहिराख, मृत्यु समय मलाई मनपर्ने जीवन जिउ, मलाई मनपर्दो ग्रहणयोग्य सेवकाई गर, अनि म तिमीलाई जीवनको मुकुट दिनेछु। धन थुपार स्वर्गमा। सुन कानुनले भनिकन प्रभु येशू ख्रीष्टले यहाँनिर स्मुर्नाको मण्डलीलाई भनेको जस्तो यहाँबाट अहिलेको मण्डली हामी एक एकलाई उहाँले शिक्षा दिन चाहिराख्नु भएको छ। हालेलुया। अझै अर्को कुरा यहाँनिर प्रतिज्ञा गर्नुभयो, जीवनको मुकुट पर्ने। हेर्नु त, यो मण्डलीलाई पत्री लेख्दै गर्दा अझै अर्को कुरा, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। अनि अब हामीले धेरैचोटि सुनेको, प्रभुलाई नपाउनेहरू एकचोटि जन्मिन्छन्, दुईचोटि मर्छन्। सुन्नुभएको पहिला? एकचोटि शरीरमा मर्छन्, त्यो त सबैलाई मर्नै पर्छ शरीरमा चाहिँ। त्यसपछि अर्को के मृत्यु? आत्मिक मृत्यु, परमेश्वरबाट अलग भएर सदाको लागि नरकमा फ्याँकिनु, परमेश्वरको उपस्थिति नभएको ठाउँमा। दुईचोटि मृत्यु भनेको छ। तर यहाँनिर जित्नेलाई, परीक्षालाई, ती सङ्कटहरू, त्यो बाधाहरू आउँदै गर्दाखेरि सम्झौता गर्ने, उनीहरूसँगै मिल्ने त्यो चुनौतीहरूमा पनि स्थिर भएर ती सबै कुरालाई सामना गरेर जित्नेलाई चाहिँ प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभयो, दोस्रो मृत्युदेखि हानि हुने छैन अरे। हालेलुया। आत्मिक रूपमा हामी कहिले पनि मर्ने छैनौँ, सदा हामी येशूसँग स्वर्गमा बाँचिराख्नेछौँ अनन्ततामा। हालेलुया। त्यो दोस्रो मृत्युले हानि गर्ने छैन, तर कसको लागि? जित्नेहरूको लागि चाहिँ। यहाँनिर प्रभु येशू ख्रीष्टले जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन भन्नुभयो। आमेन। यहाँनिर स्मुर्नाको मण्डलीको नि यहाँनिर तपाईँले नोटिस गर्नुभयो भने परमेश्वरले दोषहरू भेटाउनु भएन, गल्तीहरू भेटाउनु भएन यो मण्डलीको। मलाई थाहा छैन उनीहरूको थियो र पनि प्रभुले भन्नु भएन कि, त्यो त होइन, किनभने थियो भने त अरू पत्रहरूमा त अरू मण्डलीमा त सबैको भनिदिनु भएको छ प्रभुले, होइन? कति साह्रो कष्टबाट, सतावटबाट, समाजबाट बहिष्कार, आर्थिक रूपबाट बहिष्कार, यस्तो दरिद्र गरिबी जीवन हुँदा पनि नि उनीहरूले कहिले पनि प्रभुलाई छोडेनन्, कहिले पनि वचनमा सत्यतासँग उनीहरूले सम्झौता गरेनन्। अनि प्रभुलाई त्यो कुरा चाहिँ मन पर्यो। आमेन। प्रभुले चाहिँ त्यसको लागि चाहिँ म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुभयो, तिमीहरू चाहिँ धनी छौ भन्नुभयो। हालेलुया। प्रभुको नजरमा चाहिँ हामी धनी हुनु जरुरी छ। हालेलुया। जीवनको मुकुट पाउने हामी हुनु आवश्यक छ। हालेलुया। हामी तयार हुनु आवश्यक छ। प्रभुले हामीलाई सुसज्जित गर्न, तयार गर्न चाहिराख्नु भएको छ, बलियो बनाउन चाहिराख्नु भएको छ। आमेन। हामी सदा परमेश्वरमा अगाडि बढिराखौँ, खडा भइराखौँ। यो अन्त्यको दिनमा हामी विभिन्न कुराहरूबाट गइराखेका छौँ, विभिन्न कुराहरू आइराखेको छ, कति ठाउँमा सतावट तीव्र रूपमा बढिराखेको छ, धम्कीहरू आइराखेको छ, विभिन्न अब हामीलाई काम गर्ने ठाउँहरूमा, जस्तै अब मेरो कम्पनीमा, मेरो रेस्टुरेन्टमा अब डिपार्टमेन्ट पार्टी हुँदैछ यो फेब्रुअरी 9 तारिक, अनि सबैले मलाई जाउँ कि जाउँ भनिराखेको छ। अब गइनँ भने मलाई फरक दृष्टिकोणले हेर्छ उनीहरूले, कतिजनाले अब नराम्रो पनि मान्ला, तर पनि हामी के गर्नु भएन, सम्झौता गर्नु भएन, झुक्नु भएन, वचनबाट प्रभुलाई मन नपर्ने कुराहरू गर्नु भएन। आमेन। अनि त्यो चाहिँ प्रभुले कदर गर्नुहुन्छ, त्यो चाहिँ प्रभुले मन पराउनुहुन्छ, त्यसको इनाम चाहिँ प्रभुले दिनुहुन्छ। आमेन। अब फेरि मैले जानै हुन्न भन्न खोजेको चाहिँ होइन है, फेरि अब जान त हुन्छ, तर अब त्यहाँ गएर उनीहरू जस्तै हामी अब त्यहाँ के हुन्छ, अब एकचोटि म गएको रिच कार्टनमा काम गर्दा सेन्जुनबाट डिपार्टमेन्ट पार्टी गएको, बोट पार्टी, यस्तो बोरिङ, यस्तो अशान्ति फिल भयो मलाई, रक्सी खाएको छ, नाचेको छ, गीत लाएको छ, अनि त्यो केटी मान्छेहरू नग्न प्रदर्शन गरेको छ, म एक्लै कुनामा बसेको छु, यस्तो कहिले फर्काएर लान्छ जस्तो भयो मलाई बोटबाट, साँच्चै भनेको मैले। अनि त्यहाँदेखि मैले प्रतिज्ञा गरेँ, प्रभु म अब कहिल्यै पनि कसैको मन राख्न भनेर यस्तो ठाउँमा म जान्न आउँदिनँ भनेर मैले प्रतिज्ञा गरेको छु। त्यहाँबाट म कहिले पनि जान्न। यति बोर, यति अशान्ति फिल भयो।
अब उनीहरू जस्तै हामी संसारिक गीतमा पुरा नाच्न सकिन्न, दारू उनीहरू जस्तै पिउँदै पुरा गर्न सकिन्न। अनि म एक्लै परेँ त्यति बेला, यस्तो बोर भयो। भन्न चाहेको कुरा अब यस्तो अफरहरू आउँछ, बाधाहरू आउँछ, परीक्षाहरू आउँछ, अनि मान्छेले धम्की दिन्छ, गरिनस् भने तँलाई म सेलरी बढाइदिन्न, प्रमोसन दिन्न भन्ने कुरा आउला अहिलेको हाम्रो कामको कन्टेक्समा होइन, किनभने हामी काममा छौँ। विभिन्न धम्कीहरू आउला, तर सबै परिस्थितिमा हामी परमेश्वरमा खडा भइराखौँ, मृत्युसम्म विश्वासी भइराखौँ। आमेन। प्रभुले हाम्रो लागि जीवनको मुकुट राख्नु भएको छ। आजको साँझ म तपाईँलाई यही उत्साह दिन चाहन्छु, स्मुर्नाको मण्डलीबाट परमेश्वरले हाम्रो लागि जीवनको मुकुट राख्नु भएको छ। हालेलुया। हाम्रो लागि इनाम राख्नु भएको छ। आमेन। अनि त्यो चाहिँ हामी प्राप्त गर्ने हुनु आवश्यक छ। आमेन।